सम्पूर्ण युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले यो मकवानपुर जिल्लामा यो आइरहेको छु। यो फास्ट ट्र्याक है, अब यो बारादेखि काठमाडौँसम्मको यो फास्ट ट्र्याक बाटोमा म आइरहेको थिएँ र यसै सन्दर्भमा मैले यो फास्ट ट्र्याकको भिडियोसहित यो यहाँको हेटौँडाको यो विभिन्न ठाउँको चाहिँ यो तपाईँहरूलाई दृश्य राखेर यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले यो भिडियो अवश्य पनि मन पराउनुहुन्छ। भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र यो फास्ट ट्र्याक कहाँ कसरी गइरहेको छ, कस्तो छ यो फास्ट ट्र्याक भन्ने सन्दर्भमा तपाईँहरूलाई पुरै जानकारी दिनेछु। भिडियो कति पनि नछुटाइकन हेर्नुहोला, होइन? सम्पूर्ण दर्शक साथीहरू, म यहाँ यो मकवानपुर जिल्लामा आइरहेको छु। यहाँ यो फास्ट ट्र्याक सम्बन्धमा तपाईँहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु र यहाँको चाहिँ बाटोघाटो कस्तो रहेछ, कति राम्रो बाटो रहेछ भन्ने सन्दर्भमा। अब यो बाराबाट आइरहेको यो फास्ट ट्र्याक हो है। अब बारा जिल्लाबाट आएको यो फास्ट ट्र्याक है। अब यो फास्ट ट्र्याक तपाईँको काठमाडौँ गएको छ। यो हेर्नुहोस् है, यो फास्ट ट्र्याकबाट एकदम स्पिड रूपमा चाहिँ हामी काठमाडौँ जान पाइने, छिटो जान पाइने होइन, त्यो हुनाले चाहिँ यो फास्ट ट्र्याक चाहिँ बनाइरहेको छ। ल हेर्नुहोस् है, अब यसरी हामी यहाँ यो फास्ट ट्र्याकमा गाडी लिएरै चाहिँ घुम्न आइरहेका छौँ। दाइ नमस्कार है, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो जनकराज पन्त।
हजुर, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब यो फास्ट ट्र्याकको बारेमा हजुरले छोटो जानकारी दिनुहोस् न।
यो तराईबाट काठमाडौँ जोड्ने सबभन्दा छोटो दूरीको मार्ग हो।
हजुर।
यो निजगढको चाहिँ तामागढीबाट काठमाडौँको खोकनासम्म
हजुर।
यो बाटो जोडिन्छ।
हजुर।
यो बाटो 4 लेनको हुन्छ।
4 लेनको?
4 लेनको बाटो हो।
ओहो, हजुर। यो अन्डरग्राउन्ड अनि ओभरग्राउन्ड छ कि?
यो सुरुङहरू छ।
हजुर।
अनि त्यसपछि बाटो चाहिँ लगभग सिधा बनाउने प्रयास गरिएको छ।
हजुर।
घुमाउरो छैन, अग्ला पुलहरू अग्ला अग्ला बनाउने। अनि त्यसपछि पहाडमा चाहिँ सुरुङ बनाएर छेडेर जाने।
ए, स्ट्रेट बाटो बनाउने। हजुर।
खास गरेर चाहिँ त्यो ठिङ्गनमा चाहिँ सबभन्दा लामो सुरुङ
हजुर। हुनेछ?
बनेको छ।
हजुर।
यो अब लगभग सुरुङको काम चाहिँ अब सकिन लागेको छ।
हजुर, यो कति घन्टामा बारादेखि काठमाडौँ पुग्नलाई कति घन्टा लाग्ला?
यो खास चाहिँ 54-55 किलोमिटर हो।
54-55 हो?
54-55 किलोमिटर। अब
1-1.5 घन्टामा पुगिन्छ?
निजगढबाट काठमाडौँ त्यही 1.5 घन्टामा पुगिन्छ।
1.5 घन्टामा म्याक्सिमम् भने 1.5 घन्टा लाग्ला होइन?
1.5 घन्टा।
हजुर। के अरे भनेपछि त हजुरहरू यहाँ हेटौँडावासीहरूलाई पनि यसले धेरै सहज बनाउँछ होला काठमाडौँ जानको लागि।
धेरै राम्रो गर्छ। हेटौँडाबाट यो यहाँ आउने दूरी चाहिँ 20 किलोमिटर छ। 20 किलोमिटर यो अहिले हामी उभिएको फास्ट्यागसम्म आइपुग्छ।
ए, हजुर, 20 किलोमिटरमा हेटौँडा बजारबाट यहाँ आइन्छ।
त्यहाँबाट फुर्केचौर, त्यहाँबाट हेटौँडाबाट फुर्केचौर हुँदै अनि थोरै यता जङ्गलतिर आएपछि यो फास्ट्याग भेटिन्छ।
हजुर। ए, अनि यो बाटोमा जुन हामी उभिरहेका छौँ होइन, यो बाटोमा, अनि यहाँ चाहिँ जुन हामी उभिरहेको बाटोमा यसलाई के भन्छ यो ठाउँलाई? यसलाई
यो ठाउँलाई चाहिँ बकैया गाउँपालिका शिरपुर भन्ने ठाउँ हो।
हजुर। शिरपुर?
त्यहाँ तल शिरपुर भन्ने गाउँ छ।
हजुर।
बकैया गाउँपालिकाको शिरपुर छ। शिरपुरभन्दा थोरै माथि हो यो।
ए हो, ए हेटौँडाका मान्छेहरू गाडी चढ्न यहाँ आउनु पर्यो, फास्ट्यागमा यहाँबाट चढ्न पाइन्छ कि पाइँदैन?
शिरपुरभन्दा थोरै माथि बकैया गाउँपालिका पर्छ यो। यहाँबाट भन्दा नि बुदुने भन्ने छ, त्यो फुर्केचौरबाट बुदुने भन्ने ठाउँ छ।
हजुर हजुर।
त्यो बुदुने भन्ने ठाउँबाट चढ्ने हो।
ए, जहाँ पायो उहीँ चढ्न पाइँदैन होला है, फास्ट्याग भनेको त रोकेन्न नि।
यहाँ चाहिँ त्यो बुदुने बुदुनेलाई चाहिँ द्वार बाँधेको छ।
हजुर।
उता पूर्वतिरबाट आउने गाडी चाहिँ पावास भन्ने ठाउँमा
हजुर।
त्यहाँ बस पार्क नै बनाउने कुरो छ।
हजुर हजुर।
तामागाडी के अरे यता तल यसको तल छतियानमै त्यहाँ पावास भन्छ।
हजुर।
पावास भन्ने ठाउँमा चाहिँ त्यहाँ बस पार्कको चाहिँ योजना छ।
ए, भनेपछि त यो त इस्ट।
पूर्व गाडी त्यहाँबाट छिर्छ भने पश्चिमबाट आउने चाहिँ फुर्केचौर हुँदै बुदुनेमा गएर त्यहाँबाट फास्ट्यागबाट जोडिन्छ।
हजुर। ए, जहाँ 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 पाइ उहीँ रोकिँदैन, यो ठाउँ ठाउँ स्टेसनमा रोकिन्छ।
त्यो बनाइसकेको छ, त्यो कहाँ कहाँबाट चाहिँ त्यो पूर्व पश्चिमको गाडी कहाँ चाहिँ छिर्छ, कुन ठाउँबाट जोडिन्छ भनेर त्यहाँ बनाइसकेको छ।
हजुर। ए रोकिने भन्ने कुरो, चढ्न पाइने, झर्ने। ए बनाइसकेको छ।
बुदुने भन्ने ठाउँ पश्चिमको चाहिँ बुदुने, पूर्वको चाहिँ यता छतिवनको पावस भन्ने ठाउँ।
हजुर। ए ल, हजुरलाई धेरै धेरै धन्यवाद है। यो फास्ट्याग सम्बन्धी जानकारी दिनुभयो। हाम्रो जनक राज पन्त हाम्रो दाजी हुनुहुन्छ, जेठान दाजी, उहाँले सबै कुरो चाहिँ जानकारी दिनुभयो। हामी यो टिममा चाहिँ यसरी घुम्न आएछौँ, गाडी लिएर, दाईको गाडी लिएरै हामी आइरहेका छौँ। यो हामी चाहिँ टिमका चाहिँ हामी अब हामी पुरै हामी चारजना होइन हामी घुम्न आएको अवस्था छ। जाऊँ न घुम्नलाई उतातिर हेरेर आऊँ है।
ल जाम।
साथीहरू, यो फास्ट्याग बाटो यही हो। ए अब यो पुरै दाइ माथिबाट पुरै काटेको हो त्यो,
यो डाँडो पहाड पुरै छेडेर यति माटो निकालेको, पुरै
पुरै यो उहाँ माथिसम्मको माटो।
माथिसम्मको माटो।
पहिला यो दुईटा पात जोडियो थियो।
ओहो
यो पहाड जोडिएको थियो, यहाँबाट गल्छी बनाएको,
ओहो है, यो त
सकेसम्म सिधा बनाउने प्रयास गरिएको छ।
अचम्मैको रहेछ त। यत्रो चाहिँ माटो काटेर कसरी चाहिँ लग्यो होला है।
बाटो घुमाउरो नबनाइकन सिधा बनाएर लाने, अग्ला पुल हाल्ने, डाँडो काठको गल्छी बनाएर
डाँडाबाट डाँडा काट्ने, काट्न नमिल्ने ठाउँमा फुल हाल्ने।
खोल्सी भएको ठाउँमा चाहिँ अग्लो पुल हाल्ने,
हजुर। ए भनेपछि ठुल्ठुला चाहिँ खोल्साहरू छन् नि, त्यहाँ चाहिँ लामा लामा फुल हाल्ने हो।
खोल्सामा अग्लो पुल, खोला नभए पनि पुल अग्लो हालेर चाहिँ सिधा बनाउने।
आहा, ल ल दर्शक साथीहरू हेर्नुहोस्, यो फास्ट्यागको बाटोमा हिँडिरहेको छु है। यो फास्ट्यागको बाटो यही हो, यो काठमाडौँ जाने बाटो हो है। म हिँडिराखेको छु, हामीहरू हिँडिराखेका छौँ यहाँ सँगै। दाजुले चाहिँ यसको बारेमा बताइराख्नु भएको छ। हामी कहाँसम्म जान्छौँ?
त्यही छ डोजर,
यो अब हिँडेर त धेरै पर जान सकिँदैन,
हजुर, त्यो
त्यही डोजर।
नजिकै नजिकै यसो सर थोरै हेर्ने हिसाब हो, पुरै चाहिँ बाटो छिचाउने चाहिँ हिसाबले नमुनाको रूपमा हेर्ने एउटा पार्ट, सानो पार्ट मात्रै, खतियानको एउटा पार्ट
क्रेनसम्म जान्छौँ हामी। हजुर हजुर, नमुनाको रूपमा हेर्ने। हजुर हो साथीहरू हेर्नुहोस् त, दर्शक महानुभावहरू हेर्नुहोस्, यति ठुलो पहाड काटेर पुरै चाहिँ यो फास्ट्याग बनाएको छ। ल हेर्नुहोस्, ए यहाँ ल हेर्नुहोस्। ओ हजुर हजुर, फास्ट्याग चाहिँ बाटो कस्तो छ भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्ला।
सेतो सबै काटेको यता
यो कसरी लगाएको छ भनेको यो मकवानपुर जिल्ला हो, यो मकवानपुर जिल्लाबाट लगाएको छ।
बागमती प्रदेश, मकवान जिल्लाको बागमती प्रदेश, बागमती प्रदेश, मकवान जिल्ला,
हामी हिँडिराखेका छौँ सँगै फास्ट्यागमा। भने 1-1.5 घन्टामा काठमाडौँ पुग्ने भनेपछि त त्यो साह्रै मजाको कुरा भयो त अब।
निजबाट 1.5 घन्टाको दुरीमा काठमाडौँ
हजुर, अब मुगलिङतिरका बाटाहरू त चाहिँ चल्दैनन् पछि त।
त्यो पोखराको चल्छ, अब यता तराईतिरको यतैबाट हाल्छ,
हजुर,
काठमाडौँ।
यतातिरका त यही फास्ट्यागबाट जान्छन् होइन?
तराईको चाहिँ यताबाट, अब पहाडतिरको मध्य पहाडी राजमार्ग चल्छ काठमाडौँ जाने।
हजुर। अनि यसमा फेरि यस्तो होला नि दाइ, यो के अरे ट्रकहरू होइन, त्यस्ता ती गाडीहरू चाहिँ फास्ट्यागबाट दिँदैन होला नि?
दिन्छ सबै ठुल्ठुलो गाडी आउँछ, लामो गाडी पनि आउँछ यता,
आउँछ? ए हो, ए भनेपछि तराईका गाडीहरू त सबै यतैबाट जाने भयो त।
यिनीहरूको लामो लामो गाडीहरू
हजुर
होइन ऊ यो पहिरोले हैरान पार्ने होला नि।
यहाँबाट चल्छ। यतादेखि पुल हुन्छ नि, यता जाँदैन,
हजुर। यो फास्ट्याग बनाउनुको लागि यति ठुलो क्रेन।
अब यता जाँदैन, यता जाँदैन कि अब यहाँबाट पुल बनिन्छ,
हजुर। ए यहाँबाट पुल हो?
उहाँ पर मुख
ए यता जाँदैन।
जाँदैन,
ए यहाँबाट पुल हाल्ने हो,
पुल हालेर पल्लो छेउमा जान्छ, उहाँ त घुमाउरो भइहाल्छ नि।
यति लामो पुल? ए हे, बाटो त बनाइराखेको छ त।
होइन, थोरै छोटो छोटो बाटो बनाउने होला नि, मान्छे जान पर्यो, सामान लान पर्यो।
अनि यो त ट्र्याक खोले हो, यो त उहाँहरूलाई सामान उठाउनु। अब यहाँबाट यो बाटो उहाँ पल्लो मुखमा पुग्छ,
कहाँनिरबाट पुल हाल्ने भन्नुहोस् त?
यहाँबाट यो छोडेर पल्लो छेउ,
ए त्यहाँबाट?
उहाँ पल्लो छेउ छ,
ए
त्यो मुख छ नि उताको, उहाँ परको मुख।
हजुर हजुर, त्यति लामो पुल? ओहो, दर्शक महानुभावहरू, यहाँबाट चाहिँ यो बाटो चाहिँ घुमाउरो हुन्छ भनेर यो बाटो चाहिँ पुल हाल्ने चाहिँ योजना रहेछ। ल हेर्नुहोस् है, यति ठुलो यो चाहिँ यो गहिरो चाहिँ यो गल्छीमा पल्लो मुखसम्म होइन, उहाँ यहाँबाट उत्तो मुखसम्म है, यति लामो पुल, यति लामो पुल हाल्छ है।
पल्लो मुख छ डाँडो
ओहो हो त।
शिरपुर गर्ने गाउँ त्यो तल, शिरपुरको गर्ने गाउँ चाहिँ अलिक धमिलो धमिलो देखाएको तल गाउँबाट देख
हजुर, शिरपुर, ए शिरपुर यता होइन?
त्यो गाउँ।
ऊ तल रहेछ गाउँ।
ए ठिक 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 ठिक। ल हेर्नु साथीहरू, अब यस्तो चाहिँ अब हाम्रो नेपालमा पनि अब यो बाटो बन्यो भने बल्ल तराईको विकास हुन्छ, तराईका मान्छेलाई चाहिँ
अब
तराईको विकास होइन, पहाडको विकास यहाँ तराईको सामान आउने भयो, सस्तोमा आउँछ।
आनन्द हुन्छ। हेर्नुहोस् है, हरेक कुरा काठमाडौँकोले चाहिँ सस्तो खान पाउँछन् है नि दाइ।
के गर्ने यो ड्रिल मिसन हो के हो के हो?
काठमाडौँका मान्छेलाई सबै कुरा सस्तो हुन्न त दाइ है?
हुन्छ हुन्छ
यो फास्ट्याग बनाऊ भने ढुवानी कम लाग्छ होइन?
ढुवानी कम लाग्छ।
हो त नि। ल हेर्नुहोस् दर्शक साथीहरू, अब यो यति ठुलो पहाडहरू यस्ता चट्टानहरू काटेर फास्ट्याग बनाइराखेको छ।
ए यो ड्रिल गर्ने जस्तो लाग्यो मलाई।
हजुर, यो त ड्रिल हो, यो त ड्रिल गर्ने।
के हो यो? ड्रिल गर्ने त पुल बनाउनलाई हो ड्रिल गर्ने कि?
हजुर, पुरै होइन, त्यस्तो कति ठुलो रहेछ फलाम होइन?
हो नि,
यतातिर यो कता जाने के बाटो बनाएछ यो?
यो डोजर गएको बाटो होला कि
ए डोजरले के यतापट्टि के गर्न गएको होला?
के गर्न गएको?
हजुर
ऊ उहाँ डोजर ऊ उहाँ गएर त माटो फाल्नलाई उहाँ गएर त ऊ माथिबाट सुरुबाट काट्दै आउनु पऱ्यो नि त,
पर्छ। ए पहिला काट्नलाई गएको, पहिला माथि डाँडामा पुग्नु पऱ्यो नि, ल हेर्नुहोस्
काट्नलाई गएको।
हजुर, हो, माथि माथि गएर
यो काट्नलाई गएको।
पहिला माथि
है,
सुरुमा त्यहाँ
माथि काट्यो, काट्दै काट्दै तल तल आउने भयो।
माथि गएर चाहिँ काट्न गएको।
पहिला त्यहाँ भित्रमा पुग्नु पऱ्यो नि, माथि पहाडको टुप्पोमा पुग्नु पऱ्यो।
ऊ त्यो गएर तलकै काटेर पल्टायो।
साथीहरू ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई यो फास्ट्यागको चाहिँ बारेमा यो भिडियो बनाएर देखाइरहेको छु। यो एउटा नौलो कुरा पनि हो हाम्रो लागि, जानकारीमूलक पनि हो, सन्देशमूलक पनि हो। यो विकासको एउटा चाहिँ पूर्वाधार पनि हो।
अहिलेसम्म 34% काम सिद्धियो, 34% काम,
हजुर, झन्डै 34% काम बल्ल सकियो।
34%।
हो त नि, अझै 4-5 वर्ष, 3-4 वर्ष लाग्ला है।
4-5 वर्षै लाग्यो।
माथिसम्म चाहिँ काट्या छ डोजर गएर माथिसम्म नै।
पहिलो चाहिँ अहिले पहिलो लाग्दैन
4 लेनको बाटो बनाउने भनेपछि त।
यो अहिलेको बाटो केही बनाउनलाई
दर्शक साथीहरू, यो तराई काठमाडौँ द्रुत मार्ग है, फास्ट ट्र्याक भनेर चाहिँ इङ्ग्लिसमा भनियो।
त्यसको लागि सामान
यो तराई काठमाडौँ द्रुत मार्ग, यसको यो बाटोको नाम।
पनि चाहियो नि।
चाहियो नि, सामान ल्याउनु बाटो चाहियो, उसलाई राख्नु होला हिँड्नलाई।
हेर्नुहोस् है, ल हेर्नुहोस् त, पुरै डाँडाहरूका चट्टानहरू काटेर हेर्नुहोस्, हेर्नुहोस्, यसरी चाहिँ बनाउनु पर्ने रहेछ।
अनि फेरि त्यो पुलसम्म जाने बाटो पनि त चाहियो नि, डोजर जाने
हेर्नुहोस्
होइन। मैले भनेको पुलसम्म जानको लागि डोजरमा जाने सानसानो बाटो त हुने भएको नि, त्यसमा यस्ता बाटो होइन।
हेर्नुहोस्, मलाई अचम्मै लाग्यो। हेर्नुहोस्, अब यो पुरै डाँडा डाँडा चाहिँ ठुला ठुला पहाडहरू काटेर बनाउने भनेपछि त यो अनौठै हो, अनौठै हो यो। हामी अहिले फास्ट्याग हेरेर हामी अब हेटौँडा बजारतिर चाहिँ लागिरहेका छौँ। यो बाटो सर्लक्कै चाहिँ चतरा चाहिँ पुग्ने बाटो हो यो। यहाँबाट पुरै चतरा, हेटौँडाबाट चतरा होइन,
धरान चतरा,
धरान चतरा।
चतरा।
अब हामी अहिले हेटौँडातिर ब्याक भइरहेका छौँ। बाटो चाहिँ साह्रै राम्रो बनाएको रहेछ। त्यो 3 वर्ष भयो होइन यो पिचरेको है। ल हेर्नु साथी हो, यो बाटो चाहिँ भाइरलै बाटो रहेछ, पुरै भाइरलै बाटो भने हुने रहेछ।
यो बाटो सर्लक्क चाहिँ सिन्धुली चतरासम्म पुगेको छ।
सिन्धुली हुँदै चतरा।
हजुर, सिन्धुली हुँदै चतरा। ल हेर्नुहोस्।
सिन्धुली कटारी गाईघाट हुँदै चतरा।
हजुर। हजुर, दाइले गाडी हाँकिराख्नु भएको छ।
हामी पिन्छौँ पछाडि। अब भाउजूलाई पनि देखाइदिनु, भाउजू हुनुहुन्छ, म छु होइन भाउजू।
हामी सबैजना यो फास्ट ट्र्याक हेर्न चाहिँ गएको हो।
भाउजूले पनि गाडी के हो?
के गरेर हेर्ने, के गर्नु, पानी खान्छ नि त।
पुरै बाटो एकदम नागबेली जस्तो रहेछ दर्शक महानुभावहरू। बाटो राम्रो तर नागबेली। हेर्नु सललललल गाडी चलाउनलाई साह्रै मजा आउने। मैले पनि यहाँ गाडी चलाएर आएँ, अघि मैले चलाएँ, अहिले दाइले चलाउनु भएको छ। यति मजा आयो कि यो बाटोमा गाडी चलाउँदा।
पानी खाएर जाऊँ है, पानी खाएर जाऊँ।
हजुर ए
खतरा पो रहेछ।
ल हेर्नुहोस्, ए सललललको बाटो छ दर्शक महानुभावहरू, साथीहरू। ल हेर्नुहोस् है, यो कुन ठाउँ हो दाइ यो?
यो फुर्के चौर,
हजुर,
फुर्के चौर।
फुर्के चौर,
फुर्के चौर।
हजुर,
ए फुर्के चौर रहेछ साथीहरू।
फुर्के चौर,
यतातिर चाहिँ कोदोहरू फल्या रहेछन्, घरहरू यिनीहरू भए।
हेटौँडाको फुर्के चौर।
खुल्ला रहेछ होइन दाइ? खुल्ला रहेछ।
कोदो मकै अझैसम्म मकै।
यो मकवानपुरको जिल्लाको यो हेटौँडा को फुर्के चौर है।
हजुर।
हेटौँडा नगरपालिकाको फुर्के चौर।
अब यो त लगभग गाउँ जस्तै त हो नि है त,
नगरपालिका, उपमहानगरपालिका, उपमहानगरपालिका।
नगरपालिका भयो, उपमहानगरपालिका, तर त्यो बसाइको हिसाबले गाउँ भयो है। तर यस्तो राम्रो बाटो छ, सलललल भाइरलको बाटो, भाइरल बाटो भन्दा पनि हुने रहेछ है।
पूर्वबाट आएको गाडीहरू आइसहरू यस्तो सुकुहरू चल्छ यहाँ। हेर्नु, पूर्वबाट आएको गाडी हो।
रानीगाउँबाट
पोखरा ठुलो कि हेटौँडा ठुलो?
पोखरा।
पोखरा ठुलो।
ल हेर्नु साथीहरू, जताततै कोदोको खेती पनि रहेछ यहाँ।
हेटौँडामा त कोदो र मकै हो नि।
पहिला पहिला कोदो र मकै मात्रै हुन्थ्यो।
ए कोदो राम्रो हुने रहेछ नि है।
कोदो र मकै पहिलाको खेती नै कोदो
पहिलाको खेती नै कोदो मकै हो।
ए यहाँको है।
कोदो मकैभन्दा अरू हुँदैन।
ए हजुर,
टाढी जग्गा हो।
कोदो पाइन्छ होला है यहाँ।
पाइन्छ पाइन्छ, कोदो काटेकै छैन।
धेरै राम्रो ठाउँ रहेछ। ल हेर्नु साथीहरू, पुरै चाहिँ
नेपाली घरमा कोदो लिएर गएर मजाले फाइदा हुन्छ।
दाइले गाडी हाँक्नु भएको छ है।
फर्किँदा चाहिँ प्लेनमा हो फर्किने, फर्किँदा प्लेनमा हो।
हजुर, अब केमा हुन्छ त्यहाँ चाहिँ? ल ए यस्तो राम्रो बाटो रहेछ, मलाई त यो बाटोको पो लोभ लाग्यो साथीहरू। पुरै बाटो अब पोखरातिर यति राम्रो बाटो बनिसकेको छैन, बन्दैछ। मुगलिङबाट चाहिँ पोखरा अब 2-3 वर्ष, अझै 2 वर्ष जति लाग्ला। यस्तो गाडीमा, यस्तो बाटोमा चाहिँ गाडी चलाउन एकदम मजा आउँछ।
अप्ठ्यारो पर्दा काम दिन्छ। अहिले 5 नम्बर गियरमा चलाएको छु मैले
ए 5मा हाल्नु भएको छ? ए हजुरले त म्याक्सिमम् स्पिडमा चलाउनु हुने रहेछ।
म्याक्सिमम् भने 60-70 त हो नि, त्यसमा धेरै आँक्न मिल्दैन।
हजुर, बाटो राम्रो छ नि त, मजा छ, अनि खुल्ला छ बाटो।
यसमा 80, म्याक्सिमम् 80 हो, त्यहाँभन्दा त बत्ताउँछ।
हजुर, भिडभाड पनि छैन, मजा छ नि त यो बाटो।
ट्रेनिङ राम्रो हुँदो रहेछ। सकियो।
अब हामी हेटौँडा बजार नजिक नजिक आइरहेछौँ। अब 2 किलोमिटरमा हेटौँडा बजार पुगिन्छ।
दुई यहाँबाट होला त्यस्तै, त्यही
हजुर, 2 किलोमिटर है।
10 किलोमिटर होला।
हामी चुचे खोला जान्छौँ नि पहिला।
यहाँबाट 10-12 किलोमिटर छ।
त्यहाँ ठ्याक्कै हेटौँडा बजार जान कि?
डाइरेक्ट होइन, चुचे खोला जाने।
10 किलोमिटर छ।
ए
टाढै छ नि निकै।
10 हो 10। भटिया अझ आएको छैन।
ए त्यहाँ त 2 किलोमिटर लेखे जस्तो मानेको थिएँ मैले, होइन है?
यही छ।
दुई त अर्कै ठाउँ हो,
हाम्रो पालो
अर्कै ठाउँलाई हो।
है।
ए
अब हामी जाउँ न।
हटियालाई हो 2 किलोमिटर।
ए
हटिया त्यहाँबाट 7 किलोमिटर हो।
ए भनेपछि त धेरै नै रहेछ होइन?
हटियाबाट 7, हटिया 7।
केही छैन, छैन।
होइन?
बल्ल ठुलो गौँडे आयो,
होइन?
ठुलो गौँडे बल्ल आयो।
ए
केही छैन, मलाई त्यही जस्तो लाग्छ।
कहाँ अहिले त
केही
रही जस्तो।
है।
अनि तिनीहरूसँगै सेयर पार्टनर हो नि तिनीहरूले।
यता यताको उता सरकारी डुबाउने।
कसरी डुबाउने सनसेट यतिकै
भाइरलै रहेछ क्या साथीहरू बाटो पुरै चाहिँ, कहीँ खाल्टा खुल्टी केही छैन, यस्तो राम्रो बाटो रहेछ।
राम्रो हाम्रो यहाँ नजिक जग्गा थियो 9 बेचेको।
जग्गा अझै खाली रहेछन्, दायाँ बायाँ पुरै चाहिँ खाली छन्।
ऋण तिरेको ठ्याक्कै यो घरको पछाडि, ठ्याक्कै यही घरको पछाडि यही नजिक यो रोडमा छ ठ्याक्कै
ए पुरै खाली छन्।
25 वर्ष
हेर्नुहोस्
ऋण तिरेँ
पुरै गाउँ, हेटौँडाको गाउँ। मकै चाहिँ ऊ पसाएका है,
मकै हेर्नु कति राम्रो
बाह्रमास पाइने है मकै।
मकै पसाएका।
मकै त भइहाल्छ।
घन्रङ घन्रङ गऱ्यो गाडी। पत्तलैया नारायण काठमाडौँ हेटौँडा जाने। कुन चोक हो दाइ यो?
यो हटिया चोक।
हटिया चोक? ए हेटौँडाको होइन,
हेटौँडाको हटिया छ, हटिया 16 हटिया।
हटिया चोक रहेछ।
यो अस्पताल यो लिँदै
ए अँ
ए
मैले छोरीलाई यहाँ भने उता ल पठाएँ।
हटिया।
ए नानीको।
यो यहाँ पनि खाँचै छैन हेर्न, त्यो एउटा घरशाला यो ठुलो छ, यो कमल थापाले बनाएको,
ए हजुर।
कमल थापाको काम हो यो।
मैले हजुरको घर पछाडि गएर ल।
यस्तो गरेर चाहिँ न हेलमेट छ न केही छ। बेटी कति ठिक छ हजुरको?
ए यसलाई चौगाडा भन्छ, चौगाडा बजार।
चौकडा बजार।
नारायणघाट काठमाडौँ।
दर्शक साथीहरू यो चौगाडा बजार, यो हेटौँडाको
यो कान्ति लोकपथ हो अहिले, अहिलेको कान्ति लोकपथ यो काठमाडौँ जाने बाटो।
कान्ति लोकपथ। ए हजुर, यो होइन कान्ति लोकपथ।
ठेङ्गन हुँदै, ठेङ्गन हुँदै, ठेङ्गन हुँदै अनि टिका भैरव निस्किन्छ।
हजुर हजुर अँ
टिका भैरव त्यसपछि चापागाउँ हुँदै सातो बाटो निस्किन्छ बाटो।
हजुर। ए यो बाटो। ए गुड गुड गुड।
यो 92 किलोमिटर छ।
ए मदन भण्डारी राजमार्ग छोडियो नि हामीले।
छोड्यो छोड्यो।
अँ हजुर।
यो कान्ति लोकपथ,
ए ठिक ठिक। यो बाटो पनि राम्रै बनायो होला है।
कान्ति राम्रो, यो बाटो ठिकै छ, पुरै पिच छैन।
हजुर। ए
पसल कतिवटा
यो चुच्चे खोला बजार होइन दर्शक महानुभावहरू, यो हेटौँडाको चुच्चे खोला बजार, यो खुवा सेन्टर हो यो।
हजुर हजुर कुवा सेन्टर भन न, कुवा सेन्टर हो।
खुवा छ, खुवा
ए पुरै खुवा पाइन्छ यहाँ।
पुच्चे खोला ल
ए
खुवा पाइन्छ।
हेर्नु
खुवा घर रहेछ है, खुवै खुवा पाइँदो रहेछ।
हेर्नु त
भनेपछि दुध उत्पादन धेरै हुन्छ क्या यहाँ
हुन्छ, बाहिरबाट ल्याउँछन् अनि गर्छन्।
हो?
फेरि तल
ए दर्शक साथीहरू यो खुवा बजार रहेछ यो है।
अब अरू
अब यहाँ चाहिँ खुवा बनेर काठमाडौँ जाने रहेछ यहाँबाट यो हेटौँडा। यो खुवा पाइने ठाउँ रहेछ, हेर्नुहोस् है। यो यहाँ सायद चाहिँ दुध उत्पादन धेरै नै हुन्छ होला। लक्ष्मीनारायण खुवा उद्योग, ल हेर्नुहोस् है। अब यहाँ बनाइराखेको खुवा पनि मैले देखाउँछु तपाईँहरूलाई। दर्शक साथीहरू, अब हेर्नुहोस् यहाँ उहाँले चाहिँ हाम्रो मित्रले चाहिँ यहाँ खुवा बनाउँदै हुनुहुन्छ। अहिले यो सफा गर्न लाउनु भएको, सफा गर्न लाउनु भएको हो।
हजुर हजुर
ए, त्यसलाई सफा गरेर अनि बल्ल त्यसमा बनाउने हो।
बल्ल दुध छानेर दुध राख्ने।
ए, त्यो भाँडालाई चाहिँ उहाँले सफा गर्न लाउनु भएको छ। अब यो आगो बलिराखेको छ हेर्नुहोस् है। अब यो खुवा बनाउने ठाउँमै हामी आएछौँ।
हजुरको आफ्नै घरको होइन हजुरको? बाहिर दुध जानु होइन नि।
अब यहाँ अहिले उहाँले दुध यो भाँडामा हाल्नुभयो खुवा बनाउनुको लागि। बाल्टीबाट त दुध हाल्दै हुनुहुन्छ,
त्यसलाई त्यही बढीमा 20 मिनट थोरै दुध हाल्दा।
उहाँले दुध हाल्दै हुनुहुन्छ तिनवटा भाँडामा खुवा बनाउनुको लागि।
आधा किलोसम्मको त आधा 400 लाग्छ, 15,000 हुन्छ, 20 मिनट हुन्छ।
यो फटाल्न पर्छ अब, हजुर सुकाउने हो, यो फटाल्न पर्दैन।
फटाल्ने होइन, यता सुकाउने जमाउने हो, फटाउने त्यो पनिरलाई।
ए, फटाल्ने त पनिर हो नि है। ए, अब यसलाई चाहिँ पुरा घोटी घोटी कुराउनी पकाए जस्तो हो।
हजुर सेम कुराउने हो भन त, कुराउने अलिक कलरमा रातो आउँछ, यसको त्यो रातो आयो भने जाँदैन यो।
हजुर। ए, खुवामा रातो आउँदैन।
आउँदैन, सेतो हुनु पर्यो।
ए नमस्कार है हजुर, नमस्कार दाजी।
नमस्कार नमस्कार। हजुर
यो जुन खुवा बनाउँदै हुनुहुन्छ नि, यो अब हजुरले दुध हाल्नुभयो होइन, दुध हालेपछि अब के के गरेर यसलाई खुवा बनाउनुहुन्छ भनिदिनुहोस् त आइडिया।
हजुर। यसलाई केही पनि नगर्ने हो, दुध उम्लिन्छ, पाक्छ, तपाईँकै सामुन्नेमा चाहिँ तयारी हुन्छ।
यसलाई यसरी घोटिराख्ने हो होइन?
घोटिराख्ने।
अब जस्तै 2 लिटर दुधलाई कति लिटरमा बस्छ खुवा?
खुवा चाहिँ त्यही अब 2 लिटरमा चाहिँ तपाईँलाई बढी भए 400, आधा किलो यस्तो घरकोले आधा किलो बस्छ बस्छ 2 लिटर।
आधा किलो बस्छ है 2 लिटरको है। ए दर्शक महानुभावहरू हेर्नुहोस्, उहाँले चाहिँ दुध चलाइराख्नु भएको छ।
5 लिटर लाग्छ।
किनेको चाहिँ 5 लिटर चाहिन्छ, हाम्रो घरको चाहिँ 4 4.5मा बस्छ कि।
घोटी घोटी प्योर दुधको होइन,
त्यही भैँसीको चाहिँ गाईको त बस्दैन, यही पनि 5 लिटर चाहिन्छ।
पानीवाला दुधको थोरै बस्छ होइन।
थोरै भयो, थोरै बस्छ
हजुर, अब यो खुवा बनाउने
गाईको थोरै।
गाईको कम आउँछ, गाईको 5 लिटरदेखि 5.5सम्म चाहिन्छ।
तरिका तपाईँहरूलाई म देखाइरहेको छु, हेर्नुहोस्।
चाहिन्छ।
अब यो घोटिराख्नु भएको छ उहाँले। अब यसलाई चाहिँ बिस्तारै सुकाउँदै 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 सुकाइ अब यसको दाजी यो कति लिटरमा बस्छ यो? यो हजुरले यो कराईको?
यो त त्यही 400 ग्राम, बढीमा 500 हुन्छ कि।
ए बढीमा 500 हुन्छ है। ए तिनवटा भाँडामा चाहिँ उहाँले खुवा बनाउँदै हुनुहुन्छ।
दुध लिएर हजुरको दुध निकालिदिन्छ, दुध निकालिदिन्छ,
जनदाई, हजुरले सधैँ खुवा यहीँबाट लानुहुन्थ्यो?
यहीँबाट सधैँ एउटा तरकारी लिएर जान्छौँ,
उहाँ त यहाँ त हाम्रो
हजुर हजुर,
सागपात लिएर जान्छौँ, यहाँ जे जे फल्छ त्यो त्यो लिएर जाने।
पुरै छोराहरू।
भनेपछि यहाँ प्योर अर्ग्यानिक है?
सबै अर्ग्यानिक मात्रै हो। 12-15वटा भैँसी छ, 4-5वटा गाई छ।
ए उहाँ कहाँ है? ए
सबै गोबर मलमा मात्रै चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ।
उत्पादन गरेको अर्ग्यानिक, यो खुवा पनि अर्ग्यानिक हो।
अर्ग्यानिक हुन्छ, खुवानी अर्ग्यानिक हो, आफ्नै घरको दुध हो।
ए त्यही त नि।
उहाँले अरू घरको चाहिँ ल्याउनु न दुध, आफ्नो घरको जति छ त्यति बनाएर बेच्नुहुन्छ।
हजुर, धेरै राम्रो, धेरै राम्रो।
हामी सधैँ आउँछौँ यहाँ, सधैँ आउँछौँ।
ए सधैँ आउनुहुन्छ है? आहा, ए उहाँ चाहिँ मित्रले चाहिँ घोटिराख्नु भएको छ। यसलाई चाहिँ चलाइएन भने के हुन्छ?
तल लाग्छ पुरै कुराउने कालो कलर आउँछ।
ए डढ्छ, डढ्छ।
यसलाई त चलाइ नै त छोड्नै भएन, गर्छ
ठिक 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 ठिक। चलाएको चलाइ, तल आगो बालेको बालै।
तल कराईमा लाग्नु दिनु भएन
दर्शक साथीहरू हेर्नुहोस्, नचलाउने हो भने तल चाहिँ कुराउनी बसेर अनि डढ्दो रहेछ।
सरले। अब लानलाई त बिहानै क्या लानुपर्छ,
बिहानको बिहान
लान मिल्दैन नि।
ल हेर्नुहोस्, अब यहाँ पुरै घोटिराख्नु भएको छ उहाँहरूले। दुध पाकिराखेको छ होइन?
दुध पाकिरहन्छ हजुर,
होइन, दुध पाकिरहेको छ, यहाँ पनि उम्लिराखेको छ, त्यहाँ पनि उम्लिराखेको छ। अब यो घट्दो क्रममा छ होइन, घटिरहन्छ है।
घटिरहन्छ यो।
हेर्नुहोस् हजुर।
अब यो अगाडिको पाक्छ, अनि यो कराई यहाँ बस्छ, त्यो कराई पछि यहाँ आउँछ, यो कराई पछाडि आउँछ, घुमिरहने।
ए त्यो कराई यता आउँछ, यताको उता जान्छ है।
हजुर घुम्दै जाने।
यसरी चाहिँ अब सुकेपछि यो खुवा बन्छ होइन।
हजुर हजुर
यहाँबाट नि सेकिन्छ।
यसको आधा किलो चाहिँ बस्छ होइन।
आधा किलो बस्नुपर्ने हो, अलिक बढी बस्छ होला।
यो भैँसीको दुध हो नि।
प्योर भैँसीको मात्र
ए ओहो, ल हेर्नुहोस्, अहिले त्यत्रो दुध थियो, अहिले घटेर यति भयो साथीहरू। ल हेर्नुहोस्, तिनवटा भाँडामा उहाँले घोटिराख्नु भएको छ।
ए ओहो, खुवा बनाउने तरिका त यस्तो पो रहेछ त। के भनेपछि माथि लाग्छ भनेर हो भाँडामा?
हजुर, माथि लान्छ नि, डढ्छ नि फेरि।
ए यो त घटेर त साह्रै थोरै भयो त, कति छिटो घट्दो रहेछ।
त्यो अलिकति तपाईँलाई चाहिँ करन्ट लागिसकेपछि मान्छे मानिँदैन कि तपाईँलाई
यो त पाकिसक्यो होला।
यसले यसमा केही लाग्दैन, सफा सफेद बनाउनु।
घोट्दा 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 त्यति धेरै दुध अहिले त्यति थोरै भयो है।
के मिसाउने के गर्ने भन्ने कुरा तपाईँहरू नजानु, प्रश्न देख्ने कि त्यही हो।
पुरै अर्ग्यानिक चाहिँ खुवा पाइने रहेछ यहाँ, लक्ष्मीनारायण खुवा उद्योग है।
हो, गैरी गाउँ गैरी गाउँ
दर्शक साथीहरू, तपाईँहरू पनि
गैरी गाउँ
चुती खोला गैरी गाउँ भन्नु न,
हेटौँडा आउनुभयो भने यो
प्रोक्टर,
चुच्चो खोला गौरी गौरी गैरी गाउँ।
गैरी गाउँ
प्रोक्टरको नाम
हेटौँडा आउनुभयो भने लक्ष्मीनारायण खुवा उद्योगमा आउनु होला, प्योर खुवा पाइन्छ यहाँ।
नाम सोध्नु न, प्रोक्टरको नाम
ए
उ त्यो साल
प्रोपराइटर के
हजुरको विज्ञापन पनि भयो, सबै आउँछ यो।
नाम भन्नु।
यो चलाउनु
भनेपछि यो ठाउँलाई गैरी गाउँ हो, गैरी गाउँ।
चुती खोला अगाडि गैरी गाउँ भन्छ कि यसलाई।
हजुर, मित्रप्रसाद घिमिरेको चाहिँ खुवा उद्योग रहेछ। यो खुवा उद्योगमा चाहिँ आएर तपाईँहरूले चाहिँ ओरिजिनल खुवा लान सक्नुहुन्छ। उहाँ दाजुले बनाउनु रहेछ, उहाँ साथीले बनाउनुहुन्छ। यहाँ आएर घिउहरू ओरिजिनल चिजहरू चाहिँ यहाँ आएर लान पाइने रहेछ।
यो पनि फर्किसक्यो ल, यो पनि फर्किसक्यो, यो 10 मिनट ल्याइदिन्छ,
हजुर, यो अब यो यो घट्दैछ।
फर्किसक्यो अब।
ए
त्यो कच्चा दुधमा चाहिँ त्यही खान्छ।
त्यो बन्यो अब। आहा, ल हेर्नु साथी हो, खुवा चाहिँ पकाउँदा पकाउँदै ऊ त्यति बन्यो। ल हेर्नु, कति लिटर दुध हाल्नु भएको थियो?
यसमा 3.5 लिटर
3.5 लिटर दुध।
3.5 लिटरको।
उहाँ खाना झिक्यो नि त।
ए 3.5 लिटरको यति यति यति
यो त 2 लिटरको होला।
होइन, 5 लिटर दुध दिनु 3.5 मात्रै भने
खुवा बन्यो। ल हेर्नुहोस् है, यति यति खुवा बन्यो। हेर्नुहोस् त साथीहरू, भाँडामा त केही पनि लाग्दो रहेछ त है।
लाग्यो भने त गइहाल्यो, त्यो कलरै फेरि।
यस्तो तरिका रहेछ खुवा बनाउने। ल हेर्नुहोस्, अब एउटा भाँडाको चाहिँ भयो, अर्को भाँडा चाहिँ दुईवटा भाँडा पाक्दैछ होइन दाजी?
कहाँ सुगर हुन्छ
दाजीले चाहिँ बनाइराख्नु भएको छ, भैँसी गाई पाल्नु भएको छ अरे।
म अहिले अब 72 लाग्न आँटेँ।
हजुर चाहिँ मित्रप्रसाद घिमिरे है नि त?
मेरो छोरो मित्र भएर म विष्णु प्रसाद घिमिरे।
ए छोराको छोराको हजुर?
म विष्णु प्रसाद घिमिरे।
ए हजुर, विष्णु प्रसाद घिमिरे। ए ठिक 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 ठिक, धेरै राम्रो धेरै राम्रो। ए अर्को भाँडामा पनि यो फतफत फतफत पाकिराखेको छ। ए अब यहाँ चाहिँ अलि धेरै छ है दुध यहाँ।
यो नि फर्किसक्यो हो।
हजुर। ए त्यहाँको त्यो अर्को भाँडो हो?
अब त्यो भर्खर बच्चाले
ए त्यो नयाँ है। ल हेर्नु, यसरी चाहिँ फत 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 पाकिराखेको छ। अब यस्तो तरिका रहेछ खुवा बनाउने।
भयो भने त्यसो।
त्यो।